मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय, चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
ताइवानमा चिनिया आक्रमण भएमा सेना तैनात गर्ने सम्भावनामाथि जापानी प्रधानमन्त्री सनेई ताकाइचीले दिएको धम्कीलाई लिएर कूटनीतिक विवाद गहिरिँदै जाँदा चीनले आफ्ना नागरिकलाई जापानको यात्रा नगर्न आग्रह गरेको छ। चीनले बेजिङमा रहेका जापानी राजदूतलाई पनि बोलाएको बीबीसीले जनाएको छ। चीनले ताइवानमाथि आक्रमण गरेमा जापानले आफ्नै आत्मरक्षा बल प्रयोग गरेर जवाब दिन सक्छ भनी जापानी प्रधानमन्त्रीको भनाइपछि यो हप्ता दुई देशबीच वाक युद्ध बढेको छ। दुवै देशका विदेश मन्त्रालयले एकअर्कासँग गम्भीर विरोध जनाएका छन्। यो विवादले चीन र जापान बीच ऐतिहासिक शत्रुताका साथै स्वशासित ताइवानको सार्वभौम सत्तामाथि लामो समयदेखि रहेको रणनीतिक अस्पष्टतालाई छोएको खबरमा उल्लेख गरिएको छ। गएको शुक्रबार संसदीय बैठकमा एक विपक्षी सांसदले ताकाइचीलाई ताइवानसँग सम्बन्धित कुन परिस्थितिमा जापानका लागि अस्तित्व खतराको स्थिति मानिनेछ भनेर सोधेका थिए। जवाफमा ताकाइचीले ताइवानमा युद्धपोत र बल प्रयोग हुन्छ भने त्यसले अस्तित्व खतराको स्थिति सिर्जना हुन सक्ने बताउनु भएको थियो। जापानी प्रधानमन्त्री सानाई ताकाइचीले हालै कांग्रेसको बहसमा जथाभावी रूपमा ताइवान सम्बन्धी उत्तेजक धारणा निकालेर सशस्त्र शक्तिमाथि ताइवान जलडमरू परिस्थितिमा मुछिने सम्भावनालाई संकेत दिनुभएको छ। यसका अतिरिक्त नोभेम्बर 13 तारिक चीनका उपपरराष्ट्रमन्त्री सुन बेइदुङले निर्देशन गरे अनुसार चीनका लागि जापानी राजदूत केन्जी कानासुकीलाई बोलाउनु भएको छ भने जापानका लागि चिनिया राजदूत उ च्वाङ हाउले 14 तारिक निर्देशन गर्नुभए अनुसार जापानी विदेश मामिला सम्बन्धी उपपदाधिकारी फुनाकोसी ताकेहिरोसँग भेट गर्नु भएको छ। उहाँहरूले बेग्ला बेग्लै गरी जापानी प्रधानमन्त्री ताकाइची सानाईको चीन सम्बन्धी गल्ती भनाइबारे जापान समक्ष गम्भीर आपत्ति जनाउनु भएको छ। जापानी प्रधानमन्त्री ताकाइची सानाईले प्रकाशित गर्नुभएको चीन सम्बन्धी गल्ती भनाई र गराईको सन्दर्भमा चिनिया सामाजिक विज्ञान प्रतिष्ठानका विद्वान सु च्यासन ताइवानको भौगोलिक स्थिति उस्तै रहेको जापानी ओकिनावा क्षेत्रका इसिगाकी सहरका सांसद र जापानी पूर्व कूटनीतिज्ञ मागोसाकीले सीएमजीलाई अन्तर्वार्ता दिने क्रममा उल्लङ्घन गरेको मात्र नभई क्षेत्रीय शान्ति र स्थिरतामा गम्भीर नकारात्मक असर पार्ने धारणा व्यक्त गरेका छन्। ताइवान क्षेत्रका नेताले मे 20 को समारोहमा आफ्नो पद ग्रहण भाषण दिए, जसमा उनले ताइवान स्वतन्त्रतामा टिकिए, विभाजनका झुटा कुराहरू फैलाए, द्विपक्षीय विरोध ओकलेर उत्तेजित गरे, विदेशी समर्थनमा निर्भर भएर बलद्वारा स्वतन्त्रता खोज्ने प्रयास गरे। तर ताइवानको लोकप्रिय जनमत युद्ध होइन, शान्ति, विरोध होइन, सहयोगको पक्षमा उभिएको छ। सिचाङ चिकित्सा र औषधि छिङहाई सिचाङ पठार भूमिको सांस्कृतिक गहना हुनुका साथै चिनिया जडीबुटीको एक महत्वपूर्ण भाग पनि हो। हाल त्यसको विकास धमाधम भइरहेको देखिन्छ। चिकित्सा सेवाबाट वैज्ञानिक अनुसन्धानमा सिचाङ चिकित्सा र औषधि विश्वतर्फ लम्कँदै जानेछ। र हाल चाइना मिडिया ग्रुपका संवाददाता लिउ सिनले चीनको सिचाङ स्वायत्त प्रदेश गएर तत् स्थानका विभिन्न तहका बासिन्दाहरूसित गहन रूपमा आदान प्रदान गर्नुभएको छ। त्यस क्रममा संवाददाता लिउले उनीहरूको वास्तविक जीवन अवस्थाबारे जानकारी लिनुभएको छ। साथै उनीहरूको कुराकानी मार्फत सिचाङको राजनीतिक निर्माणलाई देखाउनु भएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। शरीरलाई चिरफार गर्ने तथा शरीरको अवयवबारे जातीय बानी व्यवहार र रीतिरिवाजको कारणले तिब्बती जातिले शरीरलाई चिरफार गर्ने बारे र शरीरका विभिन्न अवयवबारे गहिरो जानकारी हासिल गरेको छ। तिब्बती चिकित्सा शास्त्र अनुसार मानिसको शरीरभित्रका अवयवलाई 5 अवयवको एक समूह र 6 अवयवको एक समूह गरी दुई समूहमा विभाजन गरिएको छ। 5 अवयवको समूहमा हृदय, कलेजो, फियो, फोक्सो र मृगौला समावेश छन्। 6 अवयवको समूहमा बोसे आन्द्रा, सानो आन्द्रा, पाचन थैली, मूत्राशय, पित्त आदि अवयव समावेश छन्। प्राचीन कालमा तिब्बती चिकित्सा शास्त्रमा विभिन्न अवयवको क्षमताबारे बयान गर्दा उपमाका रूपमा गरिएको थियो। उदाहरण हो, मुटुलाई सिंहासनमा बसेका राजाका रूपमा हेरिएको छ र त्यो मानिसको छातीको बीचैमा रहेको छ। त्यसपछि फोक्सोलाई भारदार र अधिराजकुमार जस्तै राजाका रूपमा हेरिएको छ र यो मुटुका वरिपरि रहेको छ। अनि कलेजो र फियो चाहिँ राजाका रानी उपरानी जस्तै मुटुको तल्लो भागमा परे तापनि मुटु, कलेजो र फियोको बीच छुट्याउन नसक्ने सम्बन्ध छ। घरको निदानका रूपमा ठानिने मृगौला नभएमा शरीरले पूर्णता पाउन सक्दैन। यसबाट प्राचीन कालको तिब्बती चिकित्सा शास्त्रमा मानिसको शरीरबारे वैज्ञानिक रूपमा केही जानकारी भएको देखिन्छ। तिब्बती चिकित्सा शास्त्रमा विशिष्ट उपचार पद्धति, बान्ता गराउने उपाय। औषधि खाएर बान्ता गराउने तरिका तिब्बती चिकित्सा शास्त्रको एक उपचार पद्धति हो। बढी खाना खाएर खानेकुरा पचाउन नसकी पाचन थैलीमा अपच स्थिति देखा परेको, कुहिएको खानेकुरा वा विष भएको खानेकुरा खाएको, पेटमा भएको जुका मुखमा आएर फेरि पेटमा फर्केको अथवा कफ भएको स्थिति देखा परेकोमा वान्ता गराउने उपचार पद्धतिको प्रयोग गरेर राम्रो नतिजा हासिल गर्न सकिन्छ। तर यस किसिमको उपचार पद्धति कमजोर व्यक्ति, बुढाबुढी, गर्भवती महिला र केटाकेटीका लागि उपयोगी छैन। यदि विषालु पदार्थ खाएर धेरै समय बितिसकेको खण्डमा पनि यस तरिकाको प्रयोग गर्न सकिँदैन, किनभने लामो समय भएपछि विषालु पदार्थ पेटमा रहँदैन, पचिसकेको हुन्छ। औषधि हालिएको पानीमा स्नान। औषधि हालिएको पानीमा नुहाउनु नै तिब्बती चिकित्सा शास्त्रको एक प्राकृतिक उपचार पद्धति हो। सामान्यतया गन्धयुक्त तातो पानी, त्यसैगरी बनेटियम निहित ढुङ्गे पर्वतबाट निस्किने तातो पानी, चुन पत्थरको पर्वतबाट निस्किने तातो पानीमा नुहाउनु केही रोगको उपचारका लागि निकै फाइदाजनक मानिन्छ। यस किसिमको पद्धतिद्वारा रोगको उपचार गर्दा 5 किसिमका तातो पानीमा नुहाएमा मांसपिण्ड, त्यसैगरी मासी वा शरीरभित्रको तातोपन आदि किसिम किसिमका तातोपन सम्बन्धी रोग निकै राम्रोसँग निको हुन्छन्। अर्को उपाय हो विभिन्न किसिमका जडीबुटीहरू मिलाएर पकाइएपछि कपडाको झोलमा हाली दुख्ने खटिरा आउने ठाउँमा बाँध्नुपर्छ। यसले गर्दा रोग निको पार्न वा हल्का पार्न सकिन्छ। मंगोलियाली चिकित्सा प्रणाली। मंगोलियाली चिकित्सा प्रणालीको आधारभूत अवस्था।
मंगोलियाली चिकित्सा प्रणाली मंगोलियाली जातिद्वारा लामो समयसम्मको चिकित्सा अभ्यासका क्रममा विकसित गराइएको परम्परागत चिकित्सा प्रणाली हो। त्यसको लामो इतिहास र विषयको विविधता मंगोलियाली जातिका जनताले रोग विरुद्ध गरेको संघर्षबाट प्राप्त अनुभवको संगालो हो। यसका अतिरिक्त मंगोलियाली चिकित्सा स्पष्ट रूपमा जातीय तथा क्षेत्रीय विशेषतायुक्त चिकित्सा विज्ञान पनि हो। मंगोलियाली चिकित्सा प्रणालीका आधारमा रोगको उपचार गर्दा प्रयोग गरिने औषधिहरूको संख्या थोरै हुनु तर त्यसको प्रभाव राम्रो हुनु यस चिकित्सा प्रणालीको विशेषता हो। मंगोलियाली चिकित्साको आधारभूत सिद्धान्त। मंगोलियाली चिकित्सा प्रणालीमा है, शिला र बाधाकान यी तीन क्षेत्र बीचको सम्बन्धबाट मानव जातिको जैविक अवस्था र रोगको अवस्थाबारे व्याख्या गरिन्छ। है भनेको मानव जातिको विभिन्न जैविक क्षमता शक्ति हो। मानिसको विचार, भाषा, क्रिया र मुटु तथा फोक्सो आदि शरीरका भित्री अङ्गको क्षमता सबै है अन्तर्गत पर्दछ। हैको क्षमता सामान्य नभएको खण्डमा शरीरका विभिन्न भित्री अङ्गको क्षमता पनि कमजोर हुन्छ। मान्छेको शरीरको तापक्रम र शरीरका विभिन्न भित्री अङ्गको तातोपन र आत्माको उत्तेजित नै सबै शिलाको भूमिका हो। शिला तातो भएको खण्डमा मान्छेको मुख तातो हुने वा मुखबाट अमिलो पानी निस्किने हुन्छ। बाधाकान मानव जातिको शरीरमा भएको एक किसिमको खकार जस्तै वस्तु हो। बाधाकानको क्षमतामा कमी आएको खण्डमा मान्छेलाई चिसो लाग्नुका साथै शरीरबाट राल र पिसाब आदि विभिन्न स्रावको परिणाममा पनि वृद्धि हुन्छ। मंगोलियाली चिकित्साको विशेष उपचार रगत निकालेर उपचार। मंगोलियाली चिकित्सा पद्धतिमा मान्छेको शरीरको केही भागका रक्त नलीलाई काटेर दूषित रगतलाई बाहिर निकाल्ने तरिकाबाट उपचार पनि गर्ने गरिन्छ। अर्को घोडाको अमिलो दुधबाट उपचार। घोडाको अमिलो दुधबाट उपचार गर्नु मंगोलियाली जातिको परम्परागत उपचार पद्धति हो। यसबाट मान्छेलाई बलियो पार्नुका साथै विभिन्न रोगहरूको उपचार गर्न पनि सकिन्छ। सम्बन्धित अध्ययन अनुसार घोडाको अमिलो दुधमा चिनी, प्रोटिन, बोसो र भिटामिन आदि मान्छेका लागि धेरै उपयोगी वस्तुहरू पाइन्छन्। घोडाको दुधमा विशेष गरी भिटामिन सी को मात्रा निकै बढी हुन्छ। हाड सम्बन्धी रोगको उपचार। मंगोलियाली चिकित्सा पद्धति अनुसार हाड सम्बन्धी रोगको उपचार विभिन्न पुस्ताका चिकित्सकहरूद्वारा सञ्चय गरिएको जातीय विशेषतायुक्त उपचार प्रणाली हो। यसबाट हाड भाँचेका आदि रोगीहरूको उपचार पनि गर्न सकिन्छ। युगर जातीय चिकित्साको संक्षिप्त परिचय। प्राचीन कालमा सिन्च्याङ मध्य एसियामा परेको मानिन्थ्यो। चीनको पश्चिम हान राजवंश सन् 206 देखि 25 सम्मको सो क्षेत्रलाई तेस्रो गरी काटेर गएको रेशम मार्गमा निर्विघ्न रूपमा व्यापारिक आवतजावत भइरहेको थियो। यसबाट व्यापारको विकास र सांस्कृतिक आदान प्रदानलाई घचघच्याउने काम भएको थियो। यस क्रममा पूर्व र पश्चिमका चिकित्सा पद्धति र औषधिहरू क्रमशः मध्य एसियाको क्षेत्रमा पर्ने सिन्च्याङमा फैलिएकाले स्थानीय जाति चिकित्साको विकासमा यो प्रेरक शक्ति बनेको थियो। यसैले युगर जाति चिकित्सा भनेको स्वयं आफ्नै जातीय विशेषताका आधारमा पूर्व र पश्चिमका फरक फरक ठाउँका फरक फरक राष्ट्रिय चिकित्सा पद्धतिको निचोडका आधारमा तयार भएको युगर जातिको विशेषतायुक्त परम्परागत चिकित्सा प्रणाली हो। युगर जातीय चिकित्सामा प्रायजसो प्रयोग हुने औषधि। जाँचबुझ गरिए अनुसार सिन्च्याङ युगर जातीय स्वायत्त प्रदेशभरि युगर जातिमा प्रयोग हुने प्रचलित औषधिहरू जम्मा 600 भन्दा बढी किसिमका छन्। यसमा नित्य जस्तो प्रयोगमा ल्याउने औषधि 360 किसिमका छन्। तीमध्ये 160 किसिमका औषधिहरू तत्स्थानमै पाइएका छन्, जसले सम्पूर्ण युगर औषधिका 27% ठाउँ लिएको छ। युगर औषधिमा सुगन्धयुक्त जडीबुटीको प्रयोग गर्ने चलन छ। सामान्यतया प्रयोग हुने औषधिहरूमा कस्तुरी, व्हेल माछाको ठूलो आन्द्रामा हुने मैन जस्तो चट्टो पदार्थ, ल्वाङ, अलैँची आदि छन्। साथै त्यहाँ बान्ता गराउन उपयोगमा ल्याइने एक प्रकारको सारो फल, डेटुरा, क्यामेल थन लगायतका केही विषालु जडीबुटीको पनि प्रयोग गर्ने चलन थियो।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी, क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।